सबैमा सेवा नमस्कार, स्वागत छ तपाईँलाई मेरो होमवर्कआउट 317 दिनमा।
अनि म सधैँ बिहानै उठ्छु। बिहानै उठेसँगै मेरो कोरियन भाषा पढ्न जानुपर्ने हुन्छ, त्यही भएर म रेडी हुन्छु कोरियन भाषा पढ्नलाई। अनिन्द्रा आँखा अनि मेरो थाकेको जिउ लिएर जान्छु म मेरो पढ्ने इन्स्टिट्युटतिर। अनि इन्स्टिट्युटमा चाहिँ म 1 देखि 1.5 घन्टासम्म पढ्छु अनि त्यतिसम्म चाहिँ मेरो पढाइ सकिन्छ। अनि मेरो पढाइ सकेसँगै म लाग्छु म ड्युटीतिर। ड्युटीतिर जान्छु, अफिसका के के कामहरू हुन्छ म सबै कामहरू सक्छु। अनि पेसाले चाहिँ म एउटा ग्राफिक डिजाइनर हो। 10 घन्टा ड्युटी सकेर गर्छु म अफिस बन्द। अफिस बन्द गरिसकेपछि दिनभर थाकेको जिउ लिएर जान्छु म घरतिर। घर पुग्न साथ खान्छु म मेरो एकदमै सस्तो डाइट। डाइट खानु साथ बस्छु म पढ्नलाई। अनिन्द्रा आँखा र थाकेको जिउले पढ्नु बसेको थियो, खासै पढ्नु चाहिँ मनै नलाग्ने। जसो तसो गरेर 2 देखि 3 घन्टासम्म पढेँ। पढ्नु साथ हुन्छ म रातिको वर्कआउटलाई रेडी। अनि आज चाहिँ मेरो त्यो चेस्ट, ट्राइसेप र सोल्डरको डे। अनि चेस्टको लागि गर्नु थालेँ मैले पुसअप्स। पुसअप्स गरिसकेपछि गर्नु थालेँ मैले डिप्स। डिप्सको गरेँ म टोटल 3 सेट। अनि बेन्च प्रेसको पनि गरेँ म टोटल 3 सेट। अनि यसको पनि गरेँ म टोटल 3 सेट। अनि यति गरिसकेपछि सकेँ मैले रातिको वर्कआउट। अनि आजको मेरो बडी कन्डिसन हेर्न सक्नुहुन्छ। त्यसपछि म दिनभरिको थकान मेटाउन नुहाइधुवाइ गर्न थालेँ। नुहाइधुवाइ गरिसकेपछि म बेलुका खाना खानु बसेँ। बेलुका खानामा चाहिँ एकदम मिठो सब्जी बन्थ्यो, जुन चाहिँ एकदम मिठो। अनि आजको भिडियो यति नै।